सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानमा निर्माणाधीन सुरुङ मार्गको आज ब्रेक थ्रु गर्ने तयारी। प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुने। काभ्रेको महाभारत सामुदायिक वनमा लागेको डढेलो नियन्त्रण उन्मुख, स्थानीय बस्ती जोखिममा नरहेको खानीखोला गाउँपालिकाका अध्यक्ष थिङको भनाई। गैर अमेरिकी नागरिक तथा स्थायी आवासीय अनुमति नभएका व्यक्तिका सन्तानलाई नागरिकता नदिने ट्रम्प प्रशासनको निर्णय अदालतद्वारा तत्कालका लागि रोक। र प्रधानमन्त्री कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुपर फोर अन्तर्गत आज पनि दुई खेल हुँदै पहिलो खेलमा एपीएफ र त्रिभुवन आर्मी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको मुख्य टनेलको आज ब्रेक थ्रु हुँदैछ। सुरुङ मार्गको प्रधानमन्त्री केपी शर्मा ओलीले आज मध्याह्नपछि ब्रेक थ्रु गर्ने कार्यक्रम रहेको हाम्रा पाल्पा सहकर्मीले जनाएका छन्। सुरुङ मार्ग आज छिचोलिने भएपछि प्रधानमन्त्री सहित उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल समेत आयोजना स्थल जाँदै हुनुहुन्छ। सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% रहेको आयोजना कार्यालयले जनाएको छ। सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग खनेर सक्न अब 1.8 मिटर मात्र बाँकी रहेको आयोजना प्रमुख कृष्णराज अधिकारीले बताउनुभयो। माथिल्लो सिद्धबाबादेखि माथिल्लो दोभानको हेडवर्क्समा जोडिने सो सुरुङ मार्ग सञ्चालनमा आएसँगै करिब 1 किलोमिटर सुरक्षित यात्रा गर्न सकिने हाम्रा पाल्पा सहकर्मीले जनाएका छन्। हाल सो स्थानमा जोखिमयुक्त भिरालो स्थान रहेको छ।
काभ्रेको महाभारत सामुदायिक वनमा लागेको डढेलो नियन्त्रण उन्मुख रहेको प्रहरीले जनाएको छ। खानीखोला गाउँपालिका 1 को थाम लेख डाँडा स्थित महाभारत सामुदायिक वनमा गत मंगलबार दिउँसोबाट लागेको डढेलो निभाउन प्रयास भइरहेको प्रहरीले जनाएको छ। डढेलो नियन्त्रण हुँदै गएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी मिनबहादुर घलेले जानकारी दिनुभयो। डढेलो नियन्त्रणका लागि आज पनि प्रहरी परिचालन गरिएको उहाँको भनाइ छ। डढेलो लागेको स्थानबाट स्थानीय बस्ती अन्दाजी 4 किलोमिटर टाढा छ। सो कारण बस्ती भने जोखिममा नरहेको बताएको छ। अहिले डढेलो नियन्त्रण हुँदै गए पनि रुखा ठुटाहरूमा आगो नै रहेकाले निभाउने प्रयासमा प्रहरी घटनास्थलमा खटिएको छ। यता खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले पनि डढेलो नियन्त्रण उन्मुख रहेको बताउनु भएको छ। गाउँ बस्तीबाट डढेलो लागेको स्थान टाढा रहेकाले बस्ती जोखिमको सम्भावना नरहेको उहाँको भनाइ छ। तथापि स्थानीयलाई सचेत रहन भनी अपील गरिएको गाउँपालिकाले जनाएको छ।
सहकारी ठगी प्रकरण एवं संगठित अपराधको कसुरमा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेमाथि रूपन्देही जिल्ला अदालतमा थुनछेक बहस आज पनि हुँदैछ। जाहेरीवालाका तर्फबाट 2 र प्रतिवादीका 8 वकिलको आज बहस हुने जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले जानकारी दिनुभयो। दुवैतर्फबाट बहस सकिएपछि सरकारी पक्षबाट जवाफी बहस हुने श्रेष्ठदार गेवालीको भनाइ छ। पहिलो दिन हिजो सरकारी पक्ष र जाहेरीवालाका तर्फबाट भएको बहसमा प्रतिवादी लामिछानेलाई जमानीमा छाडेकोमा दुवै पक्षले प्रश्न उठाएका थिए। जाहेरवाला तर्फका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जनताको पैसा ठग्नका लागि नै गोर्खा मिडिया खोलिएको प्रमाणित भएको दावी गर्नुभएको छ। प्रतिवादी लामिछानेको व्यक्तिगत नाममा 2 करोड़ सहित गोर्खा मिडियामा झण्डै 11 करोड़ लगिएको प्रमाण भएकाले सहकारी ठग्ने उद्देश्यबाटै गोर्खा मिडिया खोलिएको अधिवक्ता त्रिपाठीको जिकिर छ। त्रिपाठीले बहसमा गरेको जिकिर सरकारी वकिलले तयार गरेको अभियोग पत्रमा तथ्य र प्रमाणका रूपमा उल्लेख छ। थुनचेक बहसमा सरकारी वकिलका तर्फबाट अधिवक्ताहरूले नक्कली ठेगाना राखेर सहकारीको रकम गोर्खा मिडियामा लैजाने काममा लामिछानेको बदनियत रहेको दावी गरेका छन्।
प्रतिपक्षी राप्रपाको केन्द्रीय समितिको बैठक आजबाट सुरु हुँदैछ। पार्टीको आगामी महाधिवेशन एवं सरकार विरुद्ध विरोधका कार्यक्रम घोषणाबारे केन्द्रीय समिति बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। कंग्रेस र एमाले सहितको संयुक्त सरकारले सुशासन दिन नसक्दा भ्रष्टाचार संस्थागत बन्दै गएको निष्कर्ष राप्रपाले निकालेको छ। सरकारका गलत कदम विरुद्ध देशैभरि विरोधका कार्यक्रमबारे छलफल चलाइने पार्टी प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। यसअघि गत पौष 9 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वर्तमान सरकारका कारण भ्रष्टाचार संस्थागत भएको र मुलुक थप अस्थिरतामा गएको निष्कर्ष निकालेको थियो। यस्तै आगामी 2082 मङ्सिरमा महाधिवेशन गर्ने तयारीमा जुटेको राप्रपाले वडादेखि जिल्ला तहसम्मको अधिवेशनबारे बैठकमा छलफल गर्ने जनाएको छ। आगामी वैशाख मसान्तसम्ममा पालिका स्तरसम्म नै अधिवेशन सक्ने गरी कार्ययोजना बनाउन, भावी कार्यदिशा, संगठन सुदृढीकरण लगायतका समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल हुने पार्टी सचिवालयले जनाएको छ। बैठक धुमरा स्थित ब्याङ्क्वेटमा बिहान 11 बजे सुरु हुनेछ।
सरकारले उद्यमशीलता विकास गर्न माध्यमिक तथा उच्च शिक्षा तहमा पढ्दै कमाउँदै अवधारणा लागू गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ल्याएको लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति 2081ले पढ्दै कमाउँदै अवधारणा अघि सारेको हो। उद्योग मन्त्रालयले लघु घरेलु तथा साना उद्योगको विकास तथा उद्यमशीलता प्रवर्धनका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्ने भएको छ। जस अन्तर्गत उद्यमशील संस्कृति विकासका लागि माध्यमिक तथा उच्च शिक्षा तहको पाठ्यक्रममा उद्यमशीलता विषय समावेश गरिने उल्लेख छ। यस्तै प्राविधिक, व्यावसायिक शिक्षा र उद्यमशीलता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने शैक्षिक तथा तालिम प्रदायक संस्थाहरूलाई आवश्यक सहयोग उपलब्ध गराइने नीतिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गैर अमेरिकी नागरिक तथा स्थायी आवासीय अनुमति नभएका व्यक्तिका सन्तान अमेरिकाको नागरिक हुन नपाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनलाई तत्काल कार्यान्वयन नगर्न अदालतले अस्थायी रूपमा रोक लगाएको छ। डेमोक्रेटिक पार्टीको नेतृत्व रहेको वासिङटन, एरिजोना, इलिनियोस तथा ओरेगनका राज्यको पहलमा भएको रिटको सुनवाई गर्दै अदालतले सो आदेश दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। नागरिकता सम्बन्धी राष्ट्रपति ट्रम्पको कदम गैर संवैधानिक भएको भन्दै 14 दिनका लागि रोक लगाइएको छ। आफ्नो दोस्रो कार्यभार सम्हाल्दै राष्ट्रपति ट्रम्पले गैर अमेरिकी नागरिकका सन्तानलाई नागरिकता नदिने घोषणा गर्नुभएको थियो। आफ्नो आदेश विरुद्ध अदालतको फैसला आएपछि राष्ट्रपति ट्रम्पले पुनरावेदनमा जाने बताउनु भएको छ।
अमेरिका तथा युरोपको सुरक्षाका निम्ति गठित उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव मार्क रुटले युक्रेनलाई सैन्य सुविधा जारी राख्न अमेरिकालाई सुझाव दिनुभएको छ। युक्रेनलाई सैन्य सुविधा उपलब्ध गराए बापतको खर्च तिर्न युरोप तयार रहेको महासचिव रुटले बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। स्विजरल्याण्डको डाभोसमा भएको वर्ल्ड इकोनोमिक फोरममा बोल्दै नेटो प्रमुख रुटले युरोपले युक्रेनलाई रक्षा तथा सैन्य सहयोगमा वृद्धि गर्नुपर्ने बताउनु भएको हो। युरोपको भूभागसँग युक्रेन जोडिएका कारण पनि सहयोग वृद्धि हुनुपर्ने उहाँको भनाइ छ। युरोपले युक्रेनलाई अझ धेरै सहयोग गर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइपछि नेटो प्रमुख रुटले सो प्रतिक्रिया दिनुभएको हो। त्यस्तै युक्रेनलाई अमेरिकाको थप सहयोग चाहिने रुटको भनाइ छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुपर फोर अन्तर्गत आज पनि दुई खेल हुँदैछन्। धनगढी स्थित फाफ्ला क्रिकेट मैदानमा हुने पहिलो खेलमा एपीएफ र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। एपीएफ र त्रिभुवन बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। जारी प्रतियोगितामा अपराजित रहेको एपीएफ सुपर फोरको शीर्ष स्थानमा छ भने आर्मी क्लब दोस्रो स्थानमा छ। यस्तै आजै हुने दोस्रो खेलमा बागमती प्रदेशले सुदूरपश्चिम प्रदेशको सामना गर्नेछ। बागमती र सुदूरपश्चिम प्रदेश बीचको खेल दिउँसो 1 बजेपछि सुरु हुनेछ। समान एक एक खेल खेलेका बागमती र सुदूरपश्चिम भने अङ्कविहीन छन्। सुपर फोर अन्तर्गत शीर्ष स्थानमा रहने दुई टोलीले भोलि उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
काठमाडौँमा जारी पहिलो संस्करणको सभापति कप फुटबलमा आज मछिन्द्र क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने विभागीय टिम मछिन्द्र र एपीएफ बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। आजको विजेता टिमले आगामी सोमबार हुने पहिलो सेमी फाइनलमा संकटासँग प्रतिस्पर्धा गर्नेछ। संकटाले हिजो चर्च बोइज क्लबलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो। नक आउटका आधारमा हुने प्रतियोगितामा 8 टिमले सहभागिता जनाउँदैछन्। सर्वाधिक पुरस्कार राशि रहेको सभापति कप प्रतियोगिताको विजेताले 26 लाख र उपविजेताले 13 लाख रुपैयाँ प्राप्त गर्ने आयोजक नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिले जनाएको छ। फाइनल खेल भने माघ 17 गते हुनेछ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीबाट हुनेछ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानमा निर्माणाधीन सुरुङ मार्गको आज ब्रेक थ्रु गर्ने तयारी, प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुने। काभ्रेको महाभारत सामुदायिक वनमा लागेको डढेलो नियन्त्रण उन्मुख, स्थानीय बस्ती जोखिममा नरहेको खानीखोला गाउँपालिकाका अध्यक्ष थिङको भनाई। गैर अमेरिकी नागरिक तथा स्थायी आवासीय अनुमति नभएका व्यक्तिका सन्तानलाई नागरिकता नदिने ट्रम्प प्रशासनको निर्णय अदालतद्वारा तत्कालका लागि खारेज। र प्रधानमन्त्री कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुपर फोर अन्तर्गत आज पनि दुई खेल हुँदै पहिलो खेलमा एपीएफ र त्रिभुवन आर्मी भिड्ने। हवस् त, यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।